नेपाल ब्याड is Nepal भन्ने क्वान्टिटी छ भने पनि ओ no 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 good Nepal भनेर अर्कोले उसलाई चाहिँ सम्झाओस्, सिकाओस् र नेपाललाई माया गरोस् भन्ने उद्देश्यबाट मैले चाहिँ विश्वलाई माया गर्ने नेपाल सिक्का बाबा भनेर मैले युनिफर्ममा पछाडि लेखिदिएको पनि छु, पछाडि पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। र नेपाललाई मैले यसरी अगाडि बढाएको छु र म आफू चाहिँ किन भन्दा म मरेँ भने पनि नेपाललाई राम्रोसँग चिनोस् र सबै देशको लागि नेपाल चाहिँ एकदम खुसियाली देश होस्। फेरि काठमाडौँ जाँदैछु, काठमाडौँ गएर मैले केपी ओलीसँग ल मैले त पासपोर्ट त दिनुभयो हजुरहरूले, भिसा दिने कि नदिने होइन, र मेरो चाहिँ नाम अगाडि बढाउने कि नबढाउने भनेर मैले उहाँहरूसँग पनि परिचय लिँदैछु। शासनको छाप भएपछि उनीहरूले विश्वास गर्छ, विश्वास गरेर ओ very nice you all just famous 206 country come Nepal, yes, ओहो very nice very nice, I my country one coin just I give you, you looking here, yes yes भनेपछि उनीहरूले मलाई चाहिँ आफ्नो देशको कोइन खोतालेर उनीहरूले मलाई दिएको हुन्छ हो। र सानो देश भए पनि विश्वले मान्छेहरूलाई र नेपालले पनि विश्वलाई मानिराखेकै छ र अहिलेसम्म। तर किन भन्दा सधैँको आन्दोलन, सधैँको लडाइँ झगडा हाम्रो नेपालमा यो भइदियो भने के हुन्छ, भोलि बाहिरी देशको आउने पनि नआउने हुन्छ। कतिपय दाजुभाइले सहयोग पाउने ठाउँ पनि भड्किएको हुन्छ। तर यो अवस्था हाम्रो देशमा नभइदिए, राम्रो सरकारले राम्रोसँग फेसिलिटी लिएर काम चलाइदिए होइन, जनतालाई खुसी बनाइदिए हुन्थ्यो नि भन्ने मेरो सोचाइ हो। अब शान्ति त भनेको छु, झन् अशान्ति अशान्ति धेरै फैलिरहेछ, चारैतिर बन्दको बन्द, चारैतिर लडाइँको लडाइँ, चारैतिर अब प्रेसर कुक भन्छन्, कोही के भन्छन्, कोहीले यो पार्टी भन्छ, कोहीले ऊ पार्टी भन्छ। अब देश त झन् भाँडभैलो। अब किनभने पकाएको चामल पनि काँचरो के अरे उही गिलो चामल परेर एक एक कलरको भात हुन भन्ने 3-4 कलरको भात भएर त निल्ने पनि पच्न पनि नसक्ने अवस्था नेपालमा बनाइसक्यो कि।
नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
नमस्ते, नेपाल जी न्युज हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। नेपाल जी न्युजमा आज पनि एउटा विशेष कुराकानीको साथमा उपस्थित भइसकेका छौँ हामी र आजको कुराकानीको लागि हामीसँग हुनुहुन्छ सिक्का बाबा। सिक्का बाबा भनेपछि सबैले चिन्नुहुन्छ। हामी उहाँसँगको विशेष कुराकानी प्रस्तुत गर्दैछौँ। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
के छ खबर तपाईँको?
मेरो खबर भनेको अब यस्तै हो। अब मैले चाहिँ अब किन भन्दा पहिला मैले चाहिँ प्रहरीको स्टाफै हो र कतिपय दाजुभाइहरूलाई थाहा छैन, कतिपय दाजुभाइहरूले न्युज हेरेर पनि थाहा भइसक्यो।
हजुर
र मैले किनभने प्रहरीमा मैले जुत्ता सिलाउने काम गर्थेँ र जुत्ता सिलाउने काम मैले छोडेर अब मैले चाहिँ ट्रेकिङ लाइनतिर म चाहिँ पर्यटकको चाहिँ अब जस्तो अब बोर्डिङहरूको जुत्ता सिलाउने पेसा गर्दै थिएँ।
हजुर हजुर।
र पेसा गर्दा गर्दा मैले किन भन्दा मैले सपना देखेँ। सपना देखेपछि अनि मैले त्यतिखेर मैले चाहिँ अब 180 देशको सिक्काहरू त मैसँग थियो र चाहिँ सपना देखेँ, सिक्कै सिक्का लागेको। अब एकचोटिको सपनालाई त मैले विश्वास गर्ने कुरो हुँदैन, कतिपयहरू सपनाले मान्छे बिगार्न नै सक्छ भनेर मैले चाहिँ अनि समय कुरिराखेको थिएँ। 3 रात मैले लगातार सपना देखेँ। देखेपछि अनि त्यहाँबाट अब ठिकै छ, अब छैटौँमा लेखेको चाहिँ चिज पाइन्छ होइन, आएपछि लेखेको चिज पाइँदैन भन्ने पहिला पहिला बुढाहरूले नै कुरो गरेर राखिराख्नुहुन्थ्यो होइन। र त्यही आधारले मैले चाहिँ किन भन्दा अनि मैले चाहिँ त्यही आधारले कस्तो भन्दा अब मैले किन भन्दा ठिकै छ, अब सपनालाई म होइन एकचोटि म चोइस गर्छु र यो सपनाको अब फल कस्तो रहेछ हेरौँ र यो सपनाले कति भलो गर्दो रहेछ भनेर म त्यसरी हिँडेँ। अनि हिँड्दा हिँड्दा अनि अहिले चाहिँ मैले अब सबै न्युजहरू अब निक्लियो, न्युजहरूले अगाडि बढाउँदैछ। म प्रत्येक जिल्ला घुमिरहेको छु। अहिले म 77 जिल्ला घुमेर पहिला मैले 2 राउन्ड 75 भ्याएँ र पछि 77 भ्याएँ र अझै पनि मैले वडाहरूमा पनि प्रत्येक ठाउँमा कतिपय दाजुभाइहरूले नदेखेकोलाई, प्रत्येक वडाहरूले नचिनेकोलाई पनि चिनाम भनेर म प्रत्येक
तपाईँले सपना चाहिँ के देख्नु भएको थियो अनि सपनामा त्यस्तो के चिज देख्नुभयो तपाईँ त्यसपछि सिक्का लगाएर हिँड्न थाल्नुभयो?
मैले सपनामा कस्तो देखेँ भन्दा मैले अब दिनभरि जुत्ता सिलाएर बस्छु र बेलुका म आफ्नो कोठामा आउँछु र कोठामा पनि मैले आफूले पकाएर खान्थेँ। म वनको छेउमा एउटा गुफा भन्ने छ ह्याङ्जामा, जुन हजुरको बल्छी जिमबाट छर्लङ्गै देख्न सक्नुहुन्छ। त्यहाँ गएर हजुरले कुनै दिन त्यहाँको भाइहरूलाई सोध्न पनि सक्नुहुन्छ। र म त्यो गुफामा 6 महिना बसेको थिएँ। किन भन्दा मेरो आमा बित्नुभयो, म आफ्नै जब गरेर आफूले घुचाडिराखेको थिएँ। र पछि सिक्कै सिक्का टाँसेको मैले सपना लगातार मैले देख्न थालेँ। देखेपछि आखिर मैले किन भन्दा अब यो कहिले नदेखेको चिज आज देखियो। अब नेपालमा अहिलेसम्म मैले चाहिँ जन्मेर यत्रो भएँ, अहिलेसम्म संसारमा यस्तो पैसाको लोह लागेको त मैले कहीँ पनि देखेको छैन। आज मलाई देखायो भनेपछि अब नेपाललाई चिनाउनु पर्छ भनेर अगाडि सारेको हो कि बाइचान्स मलाई चाहिँ अब कहीँ फसाउनको लागि मलाई अगाडि बढाएको हो भनेर मैले त्यो सपनालाई विश्वास गरेँ। त्यो सपनालाई विश्वास गर्दाखेरि अहिले मलाई चाहिँ प्रत्येक जिल्लाले माया गरेको पनि छ, प्रत्येक जिल्लाले हौसला दिएको पनि छ र काठमाडौँमा पनि सबै दाजुभाइहरूले मलाई माया गरेकै छन्। र अझै पनि म काठमाडौँ पैदलले मैले चाहिँ 1 महिना राउन्ड घुम्ने भनेर म अहिले आँटेर म जाँदैछु काठमाडौँ। र यो चितवन एरिया पनि मैले चाहिँ कतिपय भित्रभित्र नचिनेकोलाई चिनौँ भनेर म अस्ति भर्खरै म प्रचण्डको चाहिँ उता एरियामा पनि गएर आएको, उता पनि म घुमेर आएको र अहिले यतापट्टि साइडमा मैले घुम्दैछु। र भोलि म फेरि काठमाडौँ जाँदैछु। काठमाडौँ गएर मैले केपी ओलीसँग ल मैले त पासपोर्ट त दिनुभयो हजुरहरूले, भिसा दिने कि नदिने होइन, र मेरो चाहिँ नाम अगाडि बढाउने कि नबढाउने भनेर मैले उहाँहरूसँग पनि परिचय लिँदैछु। र पहिला पनि भेट भएको नभएको होइन, र पनि अहिले चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री भएको हुनाले अहिले पनि उहाँलाई मैले भेट्न जाँदैछु।
हजुर, भनेपछि सपनामा सिक्का देख्नुभयो, त्यो सिक्का देखेको भरमा चाहिँ तपाईँ सिक्का लगाएर हिँडिरहनु भएको छ।
हजुर,
त्यो सिक्का मात्रै देख्नु भएको थियो कि अरू केही पनि थियो सपनामा?
सपनामा यस्तो हो, मैले किनभने भगवान्हरू मैले सबै मान्छु। अब मैले चाहिँ दिनभरि काम गरे पनि मैले पूजापाठ गरिरहन्छु। अझै पनि मैले त्रिशूल छ मसँग एउटा, हजुरहरूले न्युजमा हेर्न सक्नुहुन्छ। मैले संसारमा जति भगवान्का रूप छन्, हामीले जति मानिन्छ तिनका रूप मैले एउटै त्रिशूलमा गाडेर हिँडेको छु। र आखिर चाहिँ भगवान् भनेको शक्ति भनेको के हो त नि, शक्ति भनेको एउटै हो, रूप भनेको लाखौँ हुन्छन्, करोडौँ हुन्छन्, तर चाहिँ मान्छेले जुन स्टेपमा बसे पनि त्यही स्टेपलाई मात्रै हेर्ने होइन, तर सबै एकै ठाउँमा भेला भएको हुन्छ र सबैलाई मान्नुपर्छ भन्ने सोचाइ मेरो छ।
हजुर, भनेपछि यो कतिवटा सिक्का छ तपाईँको यसमा?
हजुर, यो अहिले मैले चाहिँ पहिला मैले सुरुमा लगाउँदा 80 देशको लगाएको थिएँ र अहिले मैले चाहिँ 206 देशको लगाएको छु।
कहाँबाट जम्मा गर्नुभयो त्यो सिक्का?
यो मैले अब पोखराबाटै मैले कलेक्सन गरेँ भन्नु पऱ्यो। प्रायः जसो चाहिँ पर्यटक पोखरै आउँछ र विदेशबाट आउने भाइहरू पनि प्रायः जसो पोखरै मन परेर पोखरै आएका हुन्छन्। र मैले पोखरैमा हाम्रै नेपाली दाजुभाइ पनि मैले पोखरैमै भेटेको छु प्रायः जसो कोइन दिनेहरू, र चाहिँ विदेशबाट पनि पर्यटकले पोखरामा मलाई दिइरहेको छ।
हजुर, भनेपछि यो सिक्का भएको कपडा लगाएर हिँडेर नेपाललाई चिनाउने।
चिनाउने र विश्व शान्ति हुनु पर्यो र भनेर नेपालले माया गरिराखेको छु नेपालबाट मैले। र चाहिँ अहिलेसम्म कुनै कन्ट्रीहरूले नेपाल ब्याड is Nepal भन्ने कन्ट्री छ भने पनि ओ no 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 good Nepal भनेर अर्कोले उसलाई चाहिँ सम्झाओस् सिकाओस् र नेपाललाई माया गरोस् भन्ने उद्देश्यबाट मैले चाहिँ विश्वलाई माया गर्ने नेपाल सिक्का बाबा भनेर मैले युनिफर्ममा पछाडि लेखिदिएको पनि छु, पछाडि पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। र नेपाललाई मैले यसरी अगाडि बढाएको छु। र म आफू चाहिँ किन भन्दा म मरेँ भने पनि नेपाललाई राम्रोसँग चिनोस् र सबै देशको लागि नेपाल चाहिँ एकदम खुसियाली देश होस् र नेपालले जुन माइक राखेको छ त्यो माइक पुरा होस्।
हजुर, अब नेपाललाई विश्वभर चिनाउनको लागि तपाईँ यो सिक्कै सिक्का भएको कपडा लगाएर हिँड्नु भएको छ, यसमा अरू देशको सिक्का हाल्न पनि जरुरी छ किन?
र यो यस्तो हो, मैले गिनिज बुकको लागि हो, किन भन्दा नेपालको मात्रै सिक्का लगाएर त गिनिज बुकमा नाम आउँदैन, आउँछ र खिराको बुट मात्रै हेरेर त न्युजमा अगाडि नाम आउँदैन, तर त्यो ठाउँमा त सबै बुटको चाहिँ कलर हुनु पऱ्यो, सबै बुटको फल हुनु पऱ्यो भनेपछि मैले पनि सबै देशको कोइनहरू टाँसेँ भने भोलि विश्व रेकर्डमा अगाडि आउँछु कि होइन। अहिलेसम्म संसारमा यत्रो कोइन कलेक्सन गरेर लाएर हिँड्ने कोही पनि छैन भने आज नेपालबाट मैले हिँडेँ भनेपछि मलाई पनि सरकारले राज्यले केही गर्छ कि होइन, हाम्रो चाहिँ नेपालमा दाजुभाइले कसैले हौसला दिएर अगाडि बढाइदिन्छन् कि भन्ने उद्देश्यले म आफू चाहिँ कुदिराखेको छु।
हजुर, यसरी यो तपाईँले अघि भन्नुभयो पोखरामा विदेशीहरू धेरै आउँछन् होइन, टुरिस्टहरू, उहाँहरूसँग सिक्का लिनुभयो तपाईँले।
हजुर हजुर,
त्यो सिक्का लिँदाखेरि चाहिँ उहाँलाई के भन्नुभएको थियो र उहाँहरूले चाहिँ के भन्नुभयो तपाईँलाई सिक्का दिएपछि?
त्यसको लागि त मैले इङ्ग्लिसमै मैले चाहिँ हजुरलाई एउटा लेटर प्याड पनि देखाइदिन चाहन्छु होइन, यो पनि हेर्न सक्नुहुन्छ हजुरले होइन। मैले के भन्दा अब मेरो अभियान के हो भनेर उनीहरूले सोध्यो भने मेरो अभियान यस्तो यस्तो हो भनेर मैले उहाँलाई भनेको हुन्छु। र उहाँलाई भनेपछि अनि उहाँहरूले मलाई चाहिँ त्यो इङ्ग्लिसको कागज पढ्नुहुन्छ, पढेर अनि त्यहाँबाट उहाँहरूले मलाई चाहिँ सहयोग गर्नुहुन्छ है।
यो चाहिँ यही लेटर देखाउनुहुन्छ तपाईँले उहाँहरूलाई।
हजुर, मैले यो प्रशासनको एउटा टाइपिङ गरेको कागज हुन्छ पत्र, त्यो पत्र देखाएपछि उनीहरूले त्यही आधारले मलाई चाहिँ पत्र दिएको हुन्छ र उनीहरूले सहयोग गरेको हुन्छ। कोइनहरू डोनेसन 1-2 रुपियाँ पनि उनीहरूले डलरहरू दिएको हुन्छ।
यो कतिदेखि कतिसम्मको छ यो डलर यसमा?
यो अहिले मैले चाहिँ विदेशको कोइनको बारेमा चाहिँ 1000देखि लिएर चाहिँ अब $1 सम्मको छ होइन। र चाहिँ अब नेपालको त मैले भन्ने कुरो भएन हजुरहरूलाई होइन, अब किनभने मलाई पनि अलिक खतरै छ, अब पुरानो इम्पोर्टेन्ट चिजहरू मैले बोल्न भएको छैन अहिले, म आफै जोगिएर हिँड्नु पनि गाह्रो छ नेपालभित्र। र त्यसको लागि अब बाहिरको चाहिँ मसँग चाहिँ सबै अरू ठाउँबाट निक्लेको मिडियाको पत्रहरू पनि हेर्न सक्नुहुन्छ हजुरले होइन। र मैले चाहिँ पर्यटकलाई कोइन माग्नुको लागि यो आधारले मैले कोइन मागेको हुन्छु उनीहरूसँग।
यो चाहिँ टुरिस्टसँग माग्नको लागि
यो हजुर, यो प्रशासनले छाप हानेर दिएको हुन्छ।
यो कास्की जिल्लाले दिएको यो।
हजुर, अब यो प्रशासनको छाप भएपछि उनीहरूले विश्वास गर्छ, विश्वास गरेर ओ very nice you all just famous 206 country come Nepal, yes, ओहो very nice very nice, I my country one coin just I give you, you looking here, yes yes भनेपछि उनीहरूले मलाई चाहिँ आफ्नो देशको कोइन खोतालेर उनीहरूले मलाई दिएको हुन्छ।
हजुर, तपाईँको यसमा 206वटा सिक्का छ होइन, 206वटा देशको नेपालसहित होइन, भनेपछि बाहिरको 205वटा देश बाहिरको, उहाँ त्यो 205वटा देशको पर्यटकहरू नेपाल आउँदो रहेछन् घुम्नलाई।
हजुर, 206 देशको। हजुर हजुर, नेपाल आइसक्यो, नेपालमा मैले भेटिसकेँ, तर हाम्रो नेपाली पनि त्यो नगएको कन्ट्रीमा हाम्रो नेपाली पनि गइसक्यो र विदेशबाट नआएको कन्ट्री नेपालमा पनि उनीहरू छिरिसकेर पनि नेपाल हेरेर गइसक्यो।
हजुर, अब तपाईँको लक्ष्य भनेको नेपाललाई चिनाउने, त्यसपछि गिनिज बुकमा नाम लेखाउने छ होइन?
नाम लेखाउने र चाहिँ हाम्रो चाहिँ नेपाल भनेको कस्तो हुन्छ भने अहिलेसम्म यत्रो चाहिँ विश्वमा कलाको नेपाल हो, विश्वमा एकदम चाहिँ चिसो पानी होइन, सम्पूर्ण चिज मिलेको हरियाली ठाउँ हो र सानो देश भए पनि विश्वले मान्छेहरूलाई र नेपालले पनि विश्वलाई मानिराखेकै छ र अहिलेसम्म। तर किन भन्दा सधैँको आन्दोलन, सधैँको लडाइँ झगडा हाम्रो नेपालमा यो भइदियो भने के हुन्छ, भोलि बाहिरी देशको आउने पनि नआउने हुन्छ। कतिपय दाजुभाइले सहयोग पाउने ठाउँ पनि भड्किएको हुन्छ। तर यो अवस्था हाम्रो देशमा नभइदिए, राम्रो सरकारले राम्रोसँग फेसिलिटी लिएर काम चलाइदिए होइन, जनतालाई खुसी बनाइदिए हुन्थ्यो नि भन्ने मेरो सोचाइ हो। अब शान्ति त भनेको छु, झन् अशान्ति अशान्ति धेरै फैलिरहेछ, चारैतिर बन्दको बन्द, चारैतिर लडाइँको लडाइँ, चारैतिर अब प्रेसर कुक भन्छन्, कोही के भन्छन्, कोहीले यो पार्टी भन्छ, कोहीले ऊ पार्टी भन्छ। अब देश त झन् भाँडभैलो। अब किनभने पकाएको चामल पनि काँचरो के अरे उही गिलो चामल परेर एक एक कलरको भात हुन भन्ने 3-4 कलरको भात भएर त निल्ने पनि पच्न पनि नसक्ने अवस्था नेपालमा बनाइसक्यो कि।
हजुर, तपाईँ जे लक्ष्य लिएर यो चाहिँ सिक्का बाबा बनेर हिँड्नु भएको छ, त्यसमा कतिको उपलब्धि हासिल भएको छ र कहिलेदेखि चाहिँ तपाईँ हिँडिरहनु भएको छ यसरी?
मैले यो हिँडेको त अहिले 7 वर्ष भइसक्यो, 7 पुऱ्याएर मैले 8मा टेकिसकेको छु र अहिले मलाई इन्डिया पनि जान दिएको छैन। तर म रणबहादुर चन्द भन्ने प्रहरीको एआइजी हुनुहुन्छ, हजुरहरूले जुनै प्रहरीलाई सोध्न पनि सक्नुहुन्छ, उहाँले मलाई पासपोर्ट बनाइदिएको र मैले चाहिँ मन्त्रालयमा गएर पासपोर्ट ल्याऊ भन्दाखेरि पासपोर्ट तपाईँले बाहिर उठाएर बनाउनुहोस् भनेर मन्त्रालयले मलाई 5000 मलाई विश्वास गर्न सकेन। पछि हाम्रो प्रहरी मार्फतबाट मलाई चाहिँ उहाँले चाहिँ एआइजिबी सरले उहाँले मलाई पासपोर्ट बनाइदिनु भयो। अहिले सुर्खेतबाट उहाँ रिटर्न हुनुभयो एआइजीबाट र अझै पनि उहाँले मलाई सहयोग गरिराख्नु भएको छ, अझै पनि माया गरिराख्नु भएको छ। र हाम्रो प्रहरीमा पनि म एउटा भुपू नातोले पनि प्रहरीले पनि सुरक्षित दिइराखेको छ, खाना बस्नको व्यवस्था, गाडी चढ्नको व्यवस्था पनि उहाँहरूले गरिराख्नु भएको छ। र प्रशासनले नहेरेको होइन, प्रशासनले पनि हेरेको छ, ओडाले पनि हेरेको छ। तर कसरी हेरेको छ भन्दाखेरि अब भएर हेरेको छ कि नभएर हेरेको छ कि म अब भएर आएको हो कि नभएर आएको त्यो मलाई पनि अनुसन्धान गर्न गाह्रो भएको छ।
हजुर, अघि तपाईँले भन्नुभयो नेपालमा मलाई नै डर छ, जोगेर हिँड्नु परेको छ भने चाहिँ के कुराको डर छ तपाईँलाई?
हेर्नु यस्तो हुन्छ, अब सबै देशको कोइनहरू छ, अब यो चाहिँ अब भनौँ न अब यसमा महँगो महँगो पैसा होला,
लुटपाट हुने डर।
अब यसलाई चाहिँ यसो एउटा साइडमा फालिदिनु पाएदेखि अब हामी चाहिँ यो त हामीलाई नै हुन्थ्यो कि भन्ने सोचेका मान्छेहरू नेपालमा रहेछन् भन्ने कुरो मैले अहिले घुमेर थाहा पाएँ। त्यसको लागि मैले चाहिँ अब लामो कुरा के गर्ने र त्यो अब कोइनको बारेमा अब मैले मूल्याङ्कनको बारेमा कुरो निकाल्न सक्दिनँ। र सिर्फ मैले के हुन्छ भने आफ्नो देशलाई चिनाउने र देशलाई राम्रोसँग चिनोस् र चाहिँ गिनिज बुकमा हजुरहरू सबैले मिलेर सकभर अगाडि छिटै बढाएर नाम लेखाइदिनु सक्नुभयो भने यो नाम गौरवै हुन्छ भन्ने मेरो सोचाइ त्यही नै हो।
हजुर, के छ तपाईँको चाहिँ सरकारसँग माग चाहिँ के छ?
सरकारसँग मैले माग त त्यही हो, मैले अब अहिले चाहिँ मैले दुई चारवटा मैले निवेदन दिइसकेँ, अहिलेसम्म उनीहरूले मलाई त्यो निवेदनको आधार मैले फारम पेस गरेको त्यो फारमको अहिलेसम्म टुङ्गो लागेको छैन। र मलाई भिसा दिनुहोस् भन्दा भन्दा ल ल ल ल मात्रै भन्छ, जिल्लामा आएर जिल्लाबाट चाहिँ मन्त्रालयमा गयो भने फोन पनि लाग्दैन, त्यस्तै समस्या भइरहेछ। अब फेरि पनि म जाँदैछु मन्त्रालयभित्र, अब दिने नदिने कुरो
हजुर, तपाईँले भन्नुभयो विभिन्न देशमा जाने, त्यसपछि अब गिनिज बुकमा नाम लेखाउने छँदैछ, तर तपाईँलाई भारतै जान दिएको छैन, इन्डियै जान दिएको छैन भन्नुभएको छ, किन इन्डिया जान नदिएको चाहिँ के कारण?
खोइ अब मलाई त्यही त, अब मैले अब यो प्रत्येक बोर्डरमा जाँदाखेरि मैले प्रत्येक बोर्डरमा चाहिँ मैले प्रहरी, आर्मी, सशस्त्रलाई, सिडिओलाई होइन सम्पर्क गरेको हुन्छु होइन।
कसले रोकेको छ तपाईँलाई इन्डिया जान?
अब हामीलाई भन्ने होइन, अब हामी त जिल्लाको हो होइन, हामी त बोर्डरको हो, तपाईँले यो राष्ट्रिय झन्डा लिएर इन्डियाले मारिदिन सक्छ होइन, भोलि तपाईँलाई गायब गरिदिन सक्छ, नेपालको झन्डा लिएर जानु दिँदैन, तपाईँहरू चाहिँ माथिबाटै सरकारबाट तोक्लाएर ल्याइदिनु भयो भने हामी बोर्डरबाट जान दिन्छौँ भनेर अब सेनाहरूले भनिराखेको छ, प्रहरीहरूले, आर्मी, सशस्त्रहरूले। अब बोर्डरबाट कहीँ छिर्नु पाउँदैन, माथिबाट तोक्लाएर मलाई पत्र दिएको छैन मलाई, नत्र भने मलाई दार्जिलिङ सिक्किम मलाई लिन आइरहेको छ नेपालमा। अब अस्ति भर्खरै पोखरामा वर्ल्ड कपको खेल हुँदा पनि, फुटबल खेल हुँदा पनि मलाई जाम भनेर मलाई काँकरभिट्टा पनि लिएर गएका उनीहरूले र बोर्डरबाट मलाई छिर्न दिएन, म दार्जिलिङ छिर्न पाइनँ।
किन?
अब किन हो कसो हो, अब नेपाल सरकारबाट तोक्न लागेसम्म बोर्डरबाट जानु दिँदैन, अब सरकारले तोक लगाइदिएको छैन।
हजुर,
हेर्नुहोस्
दार्जिलिङ सिक्किमबाट चाहिँ तपाईँलाई लिन को आएको थियो?
त्यहीँको खेलाडीहरू, फुटबल खेलाडीहरू उनीहरूले युट्युबमा नेटमा हेरेको हुनाले हामी पनि नेपाली हो, हामी इन्डियामा भए पनि हामी नेपालको माया छ, तपाईँको नाम अभियान चाहिँ हाम्रो गाउँ बरु हजुरलाई दुःख पीडा आपत के पर्छ त्यो सहयोग गर्नुपर्ने हामी छौँ भनेर उनीहरूले भन्छन्, तर मैले बोर्डरबाट जानु पाएको छैन।
हजुर, अहिले तपाईँ चितवन आउनु भएको छ, चितवनको विभिन्न वडा वडामा गइरहनु भएको छ, गएर वडा अध्यक्षहरूलाई भेटिरहनु भएको छ, खासमा किन हो यो?
यसको लागि भन्नाले अब कस्तो भने मैले वडाहरूमा किन आउँछु त भन्दा वडाहरूमा म यहाँ आइपुगेँ एउटा जानकारी पत्र पनि हो। भोलि अब वडाले चाहिँ के कारबार गरिरहेको छ, भोलि यो एरियाको मान्छेहरूले भोलि पहल कहाँ पुऱ्याइरहेको छ, आखिर त्यो एउटा मेरो चाहिँ यहाँको एउटा मेरो छाप र उहाँको सिग्नेचर भइदियो भने भोलि कुनै पब्लिकले फेरि मेरो न्युज हेरेर ओहो बाबा तपाईँ त एकदम चर्चित मान्छे हुनुहुँदैछ, यो वडाले मेरो कामै गर्दैन, मेरो कामै बनाइदिएन, यसलाई चाहिँ हजुरले सक्नुहुन्छ भने पहल गरिदिनु भन्यो भने भोलि म यही वडामा आएर मैले उहाँलाई फोन गरेर ल यस्तो यस्तो व्यक्तिको चाहिँ काम अड्किया रहेछ सर, ल यो काम गरिदिनु होला।
भनेर मैले त्यो पहल गरिदिएँ भने उहाँको, किनभने एक हप्ता लाग्ने काम छ भने म आइदिएपछि उहाँले 10 मिनटमै काम गरिदिनु होला होइन।
तपाईँले भन्नुभएको काम जस्तो वडामा आए कसैको काम बनेन, तपाईँलाई फोन गरे र मेरो काम बनेन, काम गरिदिनु पर्यो भनिदिनु पर्यो भनेर तपाईँलाई समस्या भनिसकेपछि त्यहाँको वडाले के आधारमा तपाईँले भनेपछि चाहिँ किन काम गर्ने त वडा?
समस्या मलाई यो पऱ्यो भने अब त्यो वडाले गर्ने भनेको किन उसको के नागरिकता छैन भने छैन भन्नु पऱ्यो, उसको दर्ताको चाहिँ अब भनौँ न जग्गाको एउटा दर्ता छैन भने छैन भन्नु पऱ्यो, दर्तै नभएलाई गरिदियो भन्ने कुरो हुँदैन। नागरिकता नभएको व्यक्तिलाई नागरिक यो काम गरिदियो भन्न मिल्दैन। नागरिकता भएको टोलको पब्लिक भएपछि पब्लिकको काम गर्न उनीहरू अगाडि सरेका हुन् र पब्लिकको काम गरिदिनु पऱ्यो भनेर हामीले त्यो कुरो राखेको हुन्छ।
त्यसरी भएपछि त वडाले गरिदिइहाल्छ नि काम।
त्यही त कतिपयहरूले त दुःख पाएको पनि हुन्छ नि त। जस्तो अब हजुरको दिनभरि मिटिङ छ भनेदेखि ऊ चाहिँ आज काम गरेर भोलि चाहिँ काठमाडौँ जानु छ भने अब यस्तै मिटिङ त अब बारम्बार भइरहन्छ, हो कि होइन?
तपाईँको मतलब तपाईँले चाहिँ स्थानीय तहमा त्यहाँसम्म पुगेर त्यहाँको वडा अध्यक्षहरूलाई चाहिँ तपाईँले खबरदारी गर्ने, यसरी बुझ्नु पऱ्यो होइन?
हजुर, त्यसको लागि मैले सबैको लागि म अगाडि बढिरहेको छु।
हजुर,
अब मैले भनेको हजुरलाई कस्तो लाग्छ होइन? सकभर मैले किनभने विश्वको म आफ्नो फ्यामिली भनेर म एक्लै कुदिराखेको छु भने र विश्वको फ्यामिली पनि मलाई चाहिँ चिन्नु पऱ्यो र मेरो बोली खाइदिनु पऱ्यो र उहाँको माया कहाँ छ मेरो माया कहाँ छ त्यहाँ सँगै भेट हुनु पऱ्यो।
तपाईँले भन्नुभएको कुरा मान्नुपर्छ भन्ने आधार चाहिँ के हो? किन मान्ने त?
होइन, मान्नै पर्छ भने आधार त्यो होइन, किन भन्दा मान्ने म अध्यक्ष त होइन नि, अध्यक्ष नभए पनि अध्यक्षको कारबार चाहिँ के हो भनेर त त्यो प्रुफ त मलाई थाहा छ नि, हो कि होइन? त्यो प्रुफ थाहा भएपछि र त्यो प्रुफमा यो काम गर्दिनँ भनेपछि उहाँले गर्दिनँ भनेर त मिल्दैन नि त, मिल्छ? जस्तो होटेलमा गएपछि ल म चिया खान आएको चिया पकाउने भनेपछि छ भने छ भन्छ, छैन भने छैन भन्नु पऱ्यो, छँदै छैन भनेदेखि बस्नु बन्छ भनेर त अड्काएर त भएन। त्यस्तै चाहिँ कार्यालयहरूमा पनि त्यो काम नहोस् भन्ने कुरो मेरो हो।
तपाईँको खबरदारी भयो एक किसिमको होइन?
हजुर हजुर।
अब सँगसँगै अब विभिन्न ठाउँमा हिँडिरहँदाखेरि जस्तो चितवन आउनु भएको छ, यो गरी अन्य ठाउँमा पनि हिँड्नुभयो होला, त्यहाँ पुगिरहँदाखेरि चाहिँ तपाईँलाई के भन्नुहुन्छ त्यहाँको बासिन्दाहरूबाट?
अब बासिन्दाहरूले त मलाई सोध्यो भने अब केही प्रश्न सोध्यो भने मैले दिने कुरो हुन्छ, सोधेन भने त मैले केही दिने कुरो हुँदैन, हो कि होइन? अब म आफ्नो ठाउँको लोकेसनमा आफू हिँडिराखेको हुन्छु होइन। जस्तो म यहीँ वडासम्म आएको छु, टेम्पूमा आएको छु होइन, अब यहाँबाट म फर्किन्छु। जस्तो हजुरहरू भेट्नुभयो, हजुरहरूसँग सँगै आएँ होइन, अब भनेपछि हजुरहरूसँग बिदा लिन्छु, मैले हजुरहरूसँग भन्नुपर्ने कुराहरू मैले भनिराखेकै छु होइन। र यो कुराहरू फेरि अरूले पनि बुझोस् होइन, हामीले मात्रै बुझेर त भएन नि, सबै ठाउँमा बुझ्नु पऱ्यो नि त, र सबैले मलाई चिन्नु पऱ्यो नि त होइन। भोलि सबैले मलाई चिन्नु पऱ्यो र मैले पनि सबैलाई भेट्न जाँदाखेरि उहाँले पनि मेरो कुरो बुझेर मलाई बताउन सक्नु पऱ्यो।
हजुर, तपाईँलाई सबैले विश्वास गर्छन् जस्तो लाग्छ?
मलाई अहिलेसम्म गरिराखेकै छ, 77 जिल्लाले मलाई माया गरिराखेको छ, नत्र भने म यसरी कसरी 77 जिल्ला घुम्न सक्थेँ। अहिले मलाई प्लेन पनि फ्री गरिदिइरहेको छ नेपालमा, सरकारले हेरेको छैन भन्न मिल्दैन। गाडी फ्री छ, यातायातले पनि गाडी मलाई फ्री गरिरहेको छ, गाडीमा पनि म कुदिराखेको छु। खाना बस्न होटलहरूमा पनि कतिपय ठुल्ठुलो लजहरूमा अब मलाई उहाँहरूले फ्रीमा पनि दिनुभएको छ र प्रहरीबाट पनि मैले सुरक्षित ठाउँ ठाउँमा पाइराखेको छु, उहाँले सहयोग गरिराख्नु भएको छ। भनेदेखि अब वरिपरि पब्लिकले पनि मलाई चाहिँ दाजुभाइ टोल छिमेकीले पनि ओइ यो त नौलो मान्छे आएछ, यसलाई परिचय लिउँ, खाना बस्न यसो व्यवस्था गरिदिउँ, कहाँबाट आएको भनेर टोल छिमेकीले पनि मलाई हेरिरहेको छ। अब त्यहाँभन्दा मैले सुविधा के खोज्ने ल भन्नुहोस् न।
हजुर, यो कानमा तपाईँले झुम्काहरू पनि लगाउनु भएको छ, यो चाहिँ किन
यो त मैले बच्चैबाट लगाउँथेँ, यो मैले पहिल्यै पनि लगाउँथेँ, म पुलिसको जाहेर खाँदा पनि मैले लगाएकै हो। मैले पहिला रिङ लगाउँथेँ होइन, त्यो रिङलाई हटाएर अहिले मैले ठुल्ठुलो एउटा के भन्दा विश्वको एउटा युनिटै रहेछ यो मान्छे नेपालमा पनि युनिट भनेर चिनोस् भनेर मैले त्यसको लागि चाहिँ मैले ठुल्ठुलो सबै थरी थरीको मैले कानमा लगाएको हुन्छु।
युनिक रहेछ भन्ने देखाउनु
र यतापट्टि छिने
भनेपछि तपाईँ विश्वमा चाहिँ युनिक देखिनको लागि कि नेपाललाई चिनाउनको लागि?
नेपाललाई चिनाउने पनि युनिट पनि देखोस् कि सबैले दोहोरै लाइटमा आओस् भन्ने विचारले म हिँडेको।
दुवै हातमा लड्डु।
हजुर,
ओके, यो कपाल पनि तपाईँको डेडलक जस्तो बनाउनु भएको छ होइन, यो किन
यो कपाल पहिला मेरो त्रिशुल थियो, मैले महादेवको त्रिशुल बनाएको थिएँ, कपालकै मैले त्रिशुल बनाएको थिएँ।
कपालकै त्रिशुल?
हजुरहरूले युट्युबमा हेर्न सक्नुहुन्छ, यो त्रिशुल पनि युट्युबमा छ। र चाहिँ पछि कपाल बढ्दै गयो, त्रिशुल ढल्यो। अब यो त्रिशुल ढलेको त्रिशुल त मैले बोकेर त फाइदा छैन, भाँचीको लट्ठी बोकेर के फाइदा छ र, छैन नि त भनेर त्यस्तै हिसाबले मैले चाहिँ अनि त्रिशुल फुकाइदिएँ। अहिले मैले एउटै मैले टुप्पी बनाएर मैले बढाइदिएको छु यसलाई।
हजुर, ल ठिक छ। तपाईँको अभियानले जसरी तपाईँ चाहिँ नेपालमा शान्तिको कामना गर्दै यो अभियान तपाईँ लिएर अगाडि बढिरहनु भएको छ, के छ तपाईँको अभियानपछि साँच्चीकै नेपालमा शान्ति हुन्छ त?
शान्ति मात्रै होइन, नेपाललाई चाहिँ शान्ति मात्रै होइन कि मेरो चाहिँ मेरो रेकर्ड रह्यो र मैले अल कन्ट्री मैले घुम्न पाएँ भने शान्ति हुन्छ।
नहुने होइन।
तपाईँले विश्व भ्रमण गर्न पाउनुभयो भने शान्ति हुन्छ, पाउनु भएन भने हुन्न।
अब म अरू कन्ट्री होइन नपाए पनि हुनु पर्यो। म नेपाल मैले चाहिँ विदेश घुम्न नपाए पनि नेपालमा चाहिँ शान्ति हुनु पर्यो, शान्ति हुनु पर्यो होइन।
होइन, अघि तपाईँले भन्नुभयो म विश्व भ्रमण गर्न पाएँ भने शान्ति हुन्छ, तपाईँ विश्व भ्रमण जान पाउनु भएन भने चाहिँ नेपालमा शान्ति हुन्न भन्नु खोज्नुभयो?
विश्व होइन शान्ति हुन्छ नहुने होइन, तर यस्तै चाहिँ लडाइँ झगडा चाहिँ बढी मचिँदै जान्छ क्या। किन त नि भन्दा म भनेको एउटा सपनालाई मैले विश्वास गरेको मान्छे हो नि त, म पनि एउटा शक्तिको ज्ञान पाएर हिँडेको मान्छे हो नि त। म आफू जबरजस्ती म आफ्नो उसले हिँडेको त होइन नि त, रहरले हिँडेको त होइन नि त। भनेदेखि आखिर शक्तिशालीलाई चिन्न सक्यो भने यो धरतीमा के हुन्छ के हुन्छ, हो कि होइन? शक्तिशालीलाई चिन्नै सकेन भने त के हुन्छ के हुन्छ, त्यसको त अनुसन्धान कसले गर्न सक्छ र, हो कि होइन? वा भोलि मर्नु, भोलि न हिँड्दै न मरिन्छ न आजै मरिन्छ, के थाहा छ र? त्यसको ग्यारेन्टी दिन सकिन्न। छैटाको देखिन्छ तर छैटाभन्दा पछाडि केही पनि देख्दैन। तर मैले छैटालाई विश्वास गरेर मैले यो अभियानमा अगाडि बढेको हो। र शान्ति भनेको कस्तो हुन्छ भने जब देश चलाउने मान्छेले दायाँ बायाँ नहेरिकन राम्रोसँग चलाइदिए पो बल्ल शान्ति हुन्छ। अब 6-6 महिना 3-3 महिना कुर्सी फेरिदिने, 3-3 महिना पार्टी बढाइदिने, 3-3 महिना चाहिँ पार्टी नयाँ चेन्ज गरिदिने, अनि त्यस्तै गर्दै गर्दै गयो भने त यो देश त कहिले शान्ति हुन्छ त नि, हो कि होइन? तर कसरी हामीले देशलाई बचाउनु छ र कसरी हामीले देशलाई अगाडि गर्नु छ र गरेर देखाएर नेपाल चाहिँ कसरी चाहिँ उज्यालो हुन्छ भन्नेपट्टि जानु पऱ्यो नि त। बत्ती निभाएर त उज्यालो हुँदैन हो।
हजुर, तपाईँले भन्नुभयो अब तपाईँ विश्व भ्रमणमा गइसकेपछि नेपालमा हत्या हिंसा रोकिन्छ होइन, नेपालमा शान्ति कायम हुन्छ भन्ने तपाईँको त्यो अभियान पनि रहेको छ होइन। तर तपाईँलाई त अब अरू देशको त कुरै छोड्नु, भारतसम्म जान दिएको छैन भनेपछि तपाईँ अब कसरी विश्व भ्रमण तपाईँको सफल हुन्छ?
त्यही त अब मलाई होइन त्यो विश्व मलाई नेपालबाट मलाई विश्व जान नदिए पनि मलाई ठिकै छ होइन। भोलि बाइचान्स मैले यो एउटा सिक्काको मैले एउटा चाहिँ म्युजियम बनाएर नै बस्दिउँला होइन, म आफ्नो पेट पाल्नको लागि मलाई समस्या छैन, हो कि होइन? मैले त एउटा के हो त भन्दा भोलि सब संसारलाई मैले चिनाउन पाएँ भने संसारले दिएको आर्थिक पनि नेपालमै आउँछ। भोलि संसारको चाहिँ यो कोइनहरू पनि एउटा म्युजियम बन्यो नेपाललाई नै हुन्छ, मलाई हुने त होइन नि त। म डेड भयो भने यो मैले त बोकेर त लाँदैन नि त, लान्छ। अब भोलि सरकारले वास्तै गर्दैन हेर्दैन भने ठिकै छ, मैले यत्रो जति गुड्नु गुडिहालेँ, जति दुःख गर्नु गरिहालेँ, अन्तिम मेरो डेट हुने अवस्था आयो भने त मैले यसको त म्युजियम बनाउँछु बस्छु होइन र। हेर्न पनि कसलाई छ, म गरिब निकायहरू कहाँ कहाँ छन् तिनीलाई खोज्दै म तिनीहरूलाई दान गर्छु।
भनेपछि सिक्का दान गर्नुहुन्छ पछि?
सिक्का दान होइन, मैले कमाएर मैले दान गर्छु नि।
ए कमाएर, हजुर,
त्यो सिक्का दान गरेर के काम भएर? सिक्का के म यो सिक्का यहाँ नेपालमा चल्ने होइन, यो सिक्का दिएर उसको घर बिल्डिङ हुने होइन,
यसको म्युजियम बनाएर कमाएर,
कमाएर म उसलाई सहयोग गर्छु, सरकारको अगाडि म गरेर देखाउँछु। म 20 जना मान्छे पनि पाल्छु, 20 जनालाई पालेर उसको फ्यामिलीहरूलाई पालेर पनि म बाहिरको नेपालभित्र भएका दुःख पीडित आपद परेकालाई म 1.5 लाख 2 लाख रुपियाँ कति कमाउँछ यो म्युजियमले, त्यो पैसाले म उसलाई चाहिँ पाल्न सक्छु।
हजुर, भनेपछि म्युजियम बनाएपछि तपाईँले 1.5-2 लाखभन्दा बढी कमाउन सक्नुहुन्छ भन्ने सोच छ।
कमायो भने त्यो पैसा म तिनै गरिब जनतालाई दिन्छु, म लिन्न, मेरो नाममा चढाउँदिनँ म। भोलि मेरो चाहिँ छोरा छैन, स्वास्नी छैन, संसारभरिको म आफ्नो फ्यामिली भनेर हिँडेको मान्छेले म त दुःख पीडित भएको आपद परेकोलाई पो हेर्ने हो त मैले।
तपाईँ एक्लै हो घरमा, अरू कोही पनि छैन?
म एक्लै हो, छैन, मेरो मित भाइहरू छन् होइन, मेरो मिजोहरू छन्। ऊ मेरो कान्छो भाइले ऊ मलाई लिएर आइरहेछ टेम्पूमा, उसको नाम होइन चिन्नुहुन्छ होला, परिचय लिन सक्नुहुन्छ।
हजुर, हो
अब भोलि यिनीहरूले मलाई चाहिँ हेर्दै गयो भने यिनीहरूलाई नै हुन्छ यो म्युजियम भन्ने कुरो। अब भोलि यिनीहरू कुनैले नै हेरेनन् भने जसले हेर्छ उसैलाई हुन्छ यो म्युजियम, हो कि होइन?
हो
तर आर्थिक भनेको मैले के भन्दा मेरो भाइहरूले चाहिँ यो म्युजियम धाने पनि तर गरिबको भलो गर्नु पऱ्यो।
हजुर, ठिक छ। अब अन्त्यमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अन्त्यमा यही हो, अब हजुरहरूसँग भेट हुन पाइयो होइन, वडामा सबैसँग भेट हुन पाइयो, यही मलाई खुसी छ होइन। हजुरहरूको आशीर्वादले अहिलेसम्म रोग छैन, कुदिराखेको छु, कुद्न पाइरहेको छु, यही मलाई खुसी छ। तर विश्व शान्ति हुनैपर्छ र देशको शान्ति पनि हुनैपर्छ र विश्व शान्ति पनि हुनैपर्छ।
हस्, धन्यवाद।
यस्तो सधैँको आन्दोलन, सधैँको यो चक्काजाम गुडिया सुडिया बनाएर नेपाललाई गुडिया बनाएर फाइदा पनि भएन मलाई। हेर्नुहोस् ल त हजुर सर, ल हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।